सोच्नुहोस् त, के होला जब एक देवताले आफ्नै पत्नीको प्रेमको परीक्षा लिने विचार गर्छन्? आज हामी स्वस्थानी व्रत कथाको एउटा यस्तै अनौठो कथा सुन्नेछौँ, जहाँ प्रेम छ, भक्ति छ र छ एउटा रहस्यमय परीक्षा। ल, कथा सुरु हुन्छ कैलाश पर्वतको एकदमै शान्त वातावरणबाट। त्यहाँ हुनुहुन्छ दिव्य दम्पति शिव र पार्वती। तर यो शान्ति धेरै बेर टिक्दैन, किनभने एउटा अनौठो परीक्षाले यो शान्तिलाई भङ्ग गर्न लागेको छ।
अब हाम्रो कथाको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि पार्वतीले वर्षौंसम्म गरेको कठिन तपस्याको सफल समाप्तिबाट। उहाँले शिवलाई पतिको रूपमा पाउनको लागि गरेको त्यो कठोर साधना, त्यो भक्तिले अन्तत फल दिएको छ।
मतलब उहाँको त्यो अथक प्रयास र अटल भक्तिले आखिरमा काम गर्यो। यहीँबाट थाहा हुन्छ कि पार्वतीको प्रतिबद्धता कति गहिरो थियो।
उहाँको खुसी उहाँको बोलीमै झल्किन्छ। महादेवलाई प्रसाद चढाउँदै उहाँ भन्नुहुन्छ, हे स्वामी, अब मेरो तपस्या पूरा भयो। साँच्चै उनीहरूको मिलनको कति सुखद सुरुवात है।
तर यो खुसीको क्षण धेरै बेर टिक्दैन। कथाले यस्तो नाटकीय मोड लिन्छ कि सबै कुरा अचानक बदलिन्छ। अब शिवले जे गर्नुहुन्छ त्यसलाई छोडेर गएको भनेर बुझ्नु हुँदैन है। यो त एउटा दिव्य खेल हो, पार्वतीको प्रेम र भक्तिको गहिराई नाप्ने एउटा परीक्षा। के उहाँको प्रेम साँच्चै निस्वार्थ छ त?
अनि उहाँ एक शब्द पनि नबोली अचानक गायब हुनुहुन्छ। सोच्नुहोस् त, पार्वतीलाई कस्तो भयो होला? उहाँ एक्लो र व्याकुल हुनुहुन्छ र कथामा एउटा गहिरो तनाव सुरु हुन्छ।
अब प्रश्न उठ्छ, उहाँ किन जानुभयो? शिवको मनमा आखिर के थियो होला? र अब बेसहारा पार्वतीले के गर्लिन् त? हो, यहीँबाट कथाले एकदमै रमाइलो मोड लिन्छ। शिव र पार्वती दुवैजनाले नयाँ भेष बदल्नुहुन्छ अनि यही भेषले उनीहरूको भेट त गराउँछ, तर एकदमै अनौठो परिस्थितिमा। शिव नभएर पार्वती एकदमै व्याकुल हुनुहुन्छ, तर उहाँले हार मान्नुहुन्न। उहाँ आफ्नो पतिलाई खोज्न आफै एउटा सुन्दर शिकारिनीको भेषमा निस्कनुहुन्छ। यसले देखाउँछ कि उहाँ कति दृढ हुनुहुन्छ।
अनि यहाँ हेर्नुहोस् त, कथाको सबैभन्दा ठूलो व्यङ्ग्य, पार्वती जसलाई खोज्दै जङ्गल जङ्गल भौतारिँदै हुनुहुन्छ, उहाँ त शिकारीको रूपमा उनकै अगाडि हुनुहुन्छ, तर दुवैजना एकअर्काको असली रूपबाट बेखबर छन्।
अनि आखिरमा जङ्गलको बीचमा उनीहरूको भेट हुन्छ। शिकारीको भेषमा रहेका शिव शिकारिनीको सुन्दरता देखेर तुरुन्तै मोहित हुनुहुन्छ, तर उहाँलाई के थाहा कि यी त उनै पार्वती हुन् जसको उहाँ परीक्षा लिइरहनु भएको छ।
अब उनीहरूको यो भेट कुनै सामान्य कुराकानी मात्रै होइन, यो त पार्वतीको आस्थाको सबैभन्दा ठूलो परीक्षा बन्न पुग्छ। यहाँ बोलिने हरेक शब्दको महत्त्व छ र हरेक जवाफले उहाँको भाग्य फैसला गर्नेछ।
त्यसैले शिकारीले सोधेको प्रश्न सामान्य जिज्ञासा मात्र होइन। उहाँ त पार्वतीको सङ्कल्प र उद्देश्यको गहिराई नाप्न खोज्दै हुनुहुन्छ, उहाँलाई परीक्षामा राख्दै हुनुहुन्छ। तर पार्वतीको जवाफले उहाँको अटल भक्ति देखाउँछ। एक अपरिचित मान्छेको अगाडि पनि उहाँ आफ्नो व्रत, मतलब आफ्नो प्रतिज्ञाबाट अलिकति पनि डगमगाउनुहुन्न। उहाँको यो रहस्यमय जवाफले शिकारीलाई झनै उत्सुक बनाउँछ।
ल, अब कथा त्यो मोडमा पुग्छ जहाँ सबै भेषहरू हट्छन् र एउटा ठूलो सत्य बाहिर आउँछ। पार्वतीको आस्थाको अन्तिम र सबैभन्दा ठूलो परीक्षा अब सुरु हुन्छ।
अनि यो हो पार्वतीको आस्थाको अन्तिम र सबैभन्दा शक्तिशाली घोषणा। यस्तो बयान जसले कुनै शङ्का बिना उहाँको भक्तिलाई प्रमाणित गर्छ। उहाँ भन्नुहुन्छ, मर्न तयार छु, तर आफ्नो पति बाहेक अरू कसैलाई स्वीकार्न तयार छैन।
पार्वतीको यस्तो अटल विश्वास देखेर शिकारी अन्तत प्रभावित हुनुहुन्छ र तब कथाको सबैभन्दा ठूलो रहस्य खुल्छ। उहाँले एकदमै सरल तर शक्तिशाली शब्दमा भन्नुहुन्छ, म उही महादेव हुँ। बस त्यही क्षणमा शिकारीको भेष हराउँछ र शिव आफ्नो वास्तविक ज्योतिर्मय स्वरूपमा प्रकट हुनुहुन्छ। यो हो कथाको सबैभन्दा भव्य र भावनात्मक क्षण, जहाँ पार्वतीको परीक्षा सफल हुन्छ।
ल, परीक्षा सकियो। अब पालो हो प्रेमको पुनर्मिलनको। कथाले हामीलाई फेरि कैलाश पर्वतमा फिर्ता लैजान्छ, जहाँ यो यात्राको सुखद अन्त्य हुन्छ।
अब यो परीक्षाको असर कथामा मात्रै सीमित रहँदैन है। उनीहरूको जुन ठाउँमा पुनर्मिलन भएको थियो, त्यो ठाउँ पवित्र गौरीघाट तीर्थस्थल बन्छ अनि पार्वतीको अटल भक्तिको कथा त स्वर्गसम्मै गुन्जिन्छ। यो कथाले आस्थाको शक्तिलाई साँच्चै स्थापित गर्छ।
अनि यसरी सबै परीक्षाहरू पार गरेर शिव र पार्वती आफ्नो घर कैलाश पर्वत फर्कनुहुन्छ। उनीहरूको प्रेम अब पहिलेभन्दा झन बलियो र अटुट भएको छ। साँच्चै कथाको कति सुन्दर अन्त्य।
तर यो कथाले एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ, होइन त? वास्तविक आस्था भनेको के हो? के यो सजिलो समयमा मात्र देखिने कुरा हो कि कठिन परीक्षाहरूमा पनि अटल रहन्छ? यस्ता दिव्य परीक्षाहरूले हामीलाई विश्वासको प्रकृतिबारे आखिर के सिकाउँछन् होला?